लागि हो भनी मनन गरौँ।
जिल्ला प्रशासन कार्यालय कास्कीबाट जारी गरिएको निषेधाज्ञा आदेश अक्षरश पालना गरौँ।
जिल्ला प्रशासन कार्यालयबाट तोकिएको मापदण्ड।
डुबाइदियो। कसम बनाउँछ क्या, के भन्छ त? सब नयाँ नयाँ, तिनीहरू एउटा पनि छैन। दाइले त खुट्टा ल्यायो क्या, खाना दाइले खुट्टा ल्याइरहेको छ नि आफ्नो। अरू केही गरेन, केही गर्यो त यहाँनिर गएको केटाहरूले पनि केही गरेन।
अघि भन्नुपर्छ नि त, अब कतिचोटि खोल्ने लाउने चाबी चिन्नु पऱ्यो यत्रोमा।
दर्शकवृन्द, यति बेला हामी पोखराको राष्ट्र ब्याङ्क चोकबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ भने आज
जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गर्ने अभ्यास भइरहेको छ भने बिहानैदेखि जनै मन्तर्नको लागि वा जनै पूर्णिमाको लागि ससुराल जाँदै गरेका समूहहरूलाई प्रहरीले आज जनै पूर्णिमाको दिन बिहान लागि निस्कनु भएका जोरको चल्ने पालो रहेको छ भने यो चल्ने पालो रहेको छ। त्यसैले आज बिजोरलाई यति बेला प्रहरीहरूले नियन्त्रणमा लिइरहेको छ। प्रहरी एकजना ट्राफिक प्रहरीको हातमा दर्शक, यसै गरी हामी देख्न सक्छौँ एकजना ट्राफिक प्रहरीको हातमा चापीको झोला रहेको छ। हामी अनुमान गर्न सक्छौँ 200 वटा भन्दा बढी सवारी साधन आज कारबाहीमा परिसकेका छन् र हामी झोला हामी धेरै मानिसहरू प्रहरीले कति बेला तपाईँहरूलाई हामीले यो
कोही अति आवश्यक हस्पिटलको कामले त्यस्तो हिँडेको छ भने तपाईँ आउँदा हुन्छ, अरू चाहिँ भिडभाड नगरिदिनु जानु है। ल त्यस्तो छ भने कोही आउनुहोस्, अरू चाहिँ भिडभाड नगरिदिनुहोस् है सर। बाहिरबाट आएकोलाई मैले छोड्छु बुझेर के रहेछ, अरू त्यस्तो छ भने त्यो भिडभाड चाहिँ नगर्दा हुन्छ है सर। तपाईँहरू चाहिँ यसरी चाहिँ यो केही मुष्ट भएर नआउनुहोस् कि, तपाईँहरू चाहिँ उता टाढा बस्नुहोस्, म यहाँ चाबी राख्छु अनि त्यसपछि आउनुहोस् जानु है।
भएको अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ चाडपर्वको समय पनि रहेको छ र प्रहरीले त्यसै अनुसार आज सम्झाइ बुझाइ गरी
यहीँ छ। अनि हाल्दैन।
भर्खरै मात्र
यो हाल।